राजेन्द्र लिङ्गदेन भने राजाको टाउको देखाएर मन्त्री खाने मान्छे हो, सिधै भन्नुपर्छ। अहिले 2 नम्बरको हाम्रो हुनुहुन्छ यहाँ घिमिरे, देवराज घिमिरे। मान्छेलाई थाहा छैन, यति विकास गर उति विकास गर भने संसद विकासको लागि गर्ने होइन क्या। संसद भनेको नियम कानुन बनाउन जाने हो, यहाँ मेयरले गर्ने हो क्या विकास भनेको। अनि अर्को कुरा, यो महाकाली बेच्दा अन्तिम सिग्नेचर कसको थियो? हाम्रो देवराज घिमिरे कमरेडको थियो। उहाँलाई गर्व छ अरे क्या, नेपालको खोला नाला बेच्दा गर्व छ अरे। अनि उसलाई हामीले किन दिने भोट? 35 वर्ष त हामीले हेरिसक्यौँ, अब माहौल सबै घन्टीमय भएको छ। यो 5 वर्ष कार्यकाल हेरौँ, अनि भएन भने फेरि माओवादी पत्ता साफ भएछ, पत्ता साफ हुन्छ, फेरि पुरानो पार्टीमा खुलेर हिँड्ने। त्यसपछि मेरो सिधो भनाइ यो होइन नि, हामी अब युवा जतिले पासपोर्ट बनाउने, विदेश जाने, रेमिटेन्स पठाउने, यी नेतालाई चिल्लो गाडीहरू किनिदिने, यतिको लागि मात्रै जन्मेको रहेछौँ क्या हामी नेपालमा नि। भोट हाल्न काङ्ग्रेस माओवादी यी माथि गएर टपक्क मिल्छन्, यहाँ जनता जनता जुत्छन्, त एमाले त माओवादी भन्छन्। प्रचण्डले ओलीसँग पनि सरकार बनाएकै हो, ओली र काङ्ग्रेस मिलेर पनि सरकार बनाएकै हो, राजेन्द्र लिङ्गदेन मिलेर पनि सरकार, यी सबै एउटै हुन् के भन्दा चाहिँ एमाले काङ्ग्रेस माओवादी भन्छन्। यिनीहरू सिद्धान्तहीन पार्टी हुन्। योचोटि हामीले झापा लाल किल्लालाई चाहिँ भत्काउनुपर्छ, कम्प्लिट हिसाबमा भत्काउनुपर्छ। युवा जागिसक्यो, अब पहिले जस्ता युवा लाटा छैनन्। अब सामाजिक सञ्जालको मार्फतबाट हरेकतिरबाट जागरण भइसक्यो। अब योचोटि यो झापा लाल किल्ला, यो एमालेको बाहुल्यत भन्छन् नि, यो एकचोटि तोड्नै पर्छ। यिनीहरूको अहङ्कार तोड्नै पर्छ,
अब यो पटक 5वटा निर्वाचन क्षेत्रमा घन्टी बज्ने हो,
बजाउनुपर्छ हामीले। अब पनि बजाएन भने चाहिँ अब यो नेपाल कहिले पनि विकास हुँदैन। 35 वर्ष भयो, अब यी नमरिन्जेलसम्म यिनीहरू मात्रै प्रधानमन्त्री, अरूले पाउनु परेन, पालो पाउनु परेन अरूले। कि एमाले यो केपी ओलीको मात्रै होस्, खोइ सत्ता हस्तान्तरण भयो भएन नि। बरु काङ्ग्रेसमा केही हदमा राम्रो भयो, गगनले पायो, नयाँ युवा आएको छ, राम्रो। अनि एमालेको यो केपी ओलीदेखि त्यसको विकल्प छैन एमाले भित्र, योगेश भट्टराईहरू विकल्प हुन सकेनन्,
टिकटै पाउनु भएन योगेशहरूले।
अब त्यो अस्तिको चोटि अब इतर समूहको हुनुहुन्छ नि त उहाँकोले जम्मा 2 जनाले पाउनुभयो होला, अरू कसैले अब पाउनुभयो। एमालेबाट कस्तोले पायो भन्दा अब चक्रे मिलन, देशलाई चाहिने मान्छे हो नि त चक्रे मिलन, उहाँको मुद्दाहरू त हजुरहरूलाई थाहा होला। चक्रे मिलन, अर्को यहाँ महेश बस्नेत, अब सियरमा पक्राउ परे दिपेन्द्र अग्रवाल, यस्ता यस्ता मान्छे चाहिन्छ नि त एमालेलाई त। अब त्यसै गिरिबन्धु खाएको छ यहीँ, हामी यहीँ बत्ती मिनेको अँधेरो क्या, यहाँ भोट माग्दै हिँड्नुहुन्छ एमाले साथीहरू। हामी कहिले गिरिबन्धुको कुरा गर्छौँ? गर्दैनौँ नि। अनि नेपाल भनेको दमक र झापा मात्रै होइन नि, समग्र नेपालको प्रधानमन्त्री भएपछि पुरै नेपाल विकास हुनु पऱ्यो क्या। पश्चिम रुकुम रोप्लातिरका मान्छेले सिटामोल खान पाएका छैनन्, स्कुल छैन। अब उहाँको कस्तो छ योजना, पानी जहाज, रेल, त्यो रेल चढ्ने मान्छे खोइ नेपालमा, खोइ युवा? त्यो रेलकै खालीको त हो नि, एउटा भएको जनकपुरको रेल सञ्चालन गर्न सकेको छैन सरकारले, अनि रेल ल्याएर के गर्ने यहाँ? फेरि त्यो सेटिङमा के पैसा खाने, कमिसन खाने, त्यही त होला नि खेल। हुँदै आएको आजसम्म त्यही नै छ। हामी जनतालाई गुमराह बनाएर राखेर अनि मै पनि एमाले तै पनि एमाले भनेको छ, मासु भातमा बिकेको छ। तर योचोटि हामी मासु भातमा बिक्नु हुँदैन, खाने हो, मासु भात पनि खाने हो, पैसा पनि लिने हो, चुपचाप